मेरो एउटा चप्पलै हराएको, उता लगेर खोजे उता ताई अलिअलि छ, यति यति कोतारेर सबै हाल्नुपर्छ, सबै बिउ गरामा हाल्नुपर्ने भएको छ। अनि
कमर बान्ने मेरो यो दुपट्टा कमर दुख्दैन।
बेसरी काम हुनेवाला छ साथीहरू हाम्रो घरमा चाहिँ। अनि काम अब पानी पर्यो नि त, पानी पर्यो। एभ्रिवान नमस्ते, स्वागत छ मेरो युट्युब च्यानल मगर छेत्री भ्लग्समा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर म आइसकेकी छु हजुरहरूको माझमा। अनि आज साथीहरू यस्तो शीतल शीतल गरे, हिजो पनि पानी पऱ्यो, राति पानी पऱ्यो, बिहान चाहिँ यस्तो मजाले पानी परिरहेको थियो। आज पानी त परेको छैन कि, अनि त्यही पनि बादल गरेको जस्तो अँध्यारो अँध्यारो शीतल शीतल भएछ। अनि म चाहिँ खाना बनाउँदैछु साथीहरू। खाना पाक्दैछ मेरो चाहिँ, दाल पाक्यो, अब भात पाक्न लाहा। भात पाकेपछि अनि म तरकारी बनाउँछु। तरकारी बनाएपछि अनि आज काम चाहिँ बेसरी काम हुनेवाला छ साथीहरू हाम्रो घरमा चाहिँ। अनि काम अब पानी पऱ्यो नि त, पानी पर्न लागेपछि मलहरू भिजेर गह्रुङ्गो हुन्छ भने चाहिँ अब बोक्नुपर्ने हुन्छ। मम्मीले चाहिँ त्यहाँ अहिले चाहिँ बोक्दै हुनुहुन्छ, म चाहिँ यहाँ खाना बनाएर भ्याउन बित्तिकै म पनि बोक्न जाने हो। अनि बोकेर अनि बारीमा फालेर फिज्नुपर्ने हुन्छ। अनि आजको दिनहरू चाहिँ यसरी नै बित्छ साथीहरू। अनि हजुरहरूले लास्टमा हेर्न स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। अनि म चाहिँ अब खाना छिटो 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 खाना बनाउँछु ल। त्योहरू मम्मीले चाहिँ यहाँ मल बोक्न लाग्नु भएको छ। अब म पनि कसिन्छु, खाना बनाएर भ्याइयो, अब म पनि बनाउँछु, बोक्छु। पात मात्रै छ या मल पनि स्याउला मात्रै?
पातमा त गोरु सुनिन्छ त। पातमा मात्र
म त मल पनि होला भनेको थिएँ। अनि
बाख्रा मन के हो?
अर्को डोको भए पनि बोक्ने हुन्थ्यो। अरे किन गरेँ भनेपछि त्यो यो अलिक फोहोर भएको थियो, यो लगाएँ। अनि त्यो चाहिँ सफा थियो नि त, त्यही भएर त्यो छराएर यो लगाएँ। अब म यहाँ बस्छु, अनि मम्मी आउनुहुन्छ, अनि म बोक्छु, मम्मीले भरिदिनुहुन्छ मली। यसरी टाउकोमा बान्ने उ गरेर आउनुपर्ने भयो।
मम्मी, यो राख्न तिहारमा लाउने।
त्यो के हो फेरि? त्यो सुरुवाल हाल्ने हुन्न, सुरुवाल हाल्ने हुन्न क्या?
हुन्छ कि?
हुन्न क्या, उता त त्यस्तै होइन।
अनि घुसेर मात्रै छ नि कहाँ तल म झन्।
म त होला जस्तै गरी खाल्टो पनि होला भनेको थिएँ। अब
खाल्टै छैन कहाँ। खाल्टो भए त सक्नु जाने। खाल्टो बनाएर कमर बान्ने मेरो यो दुपट्टा कमर दुख्दैन। त्यहाँसम्म कि बोक्दै दिएँ उता पश्चिम भाइ। बोक्दै दिएँ त्यस्तै
ल छिटो।
तात्या भन्दिनँ।
लिच्ची छ भन्ने पनि बिर्सिगएको थिएँ म त हाम्रो घर यहाँ।
जा होला त लिच्ची झार्नु।
हँ?
यहाँ दिइसक्नु क्या।
मान्छेले चाहिँ लिच्ची झार्नु त जा खा।
जान लाग्नु भयो? के परे छैन?
जान्दी त।
दिनु चप्पल दिनु।
चप्पल यहीँ हुनु त।
यी त।
मम्मीलाई लाउँछ।
म एकछिनमा त हो त, म गएर आउँछु।
भएँ खाए गोदुनाले।
मिठा लिच्ची त।
आम्ना लिची कहिले नाम अघि खाना हो।
लिच्ची पनि 200 रुपियाँ किलो। हामी चाहिँ मल बोक्दा बोक्दै थाकेर लिच्ची खान लाग्यौँ हामी चाहिँ। मल यसो अझै छ मल। गर्मी त भएन, उम्सो भयो नि।
पानी आउँछ अहिले। गोलो खसीन भेट्टा भेटाइसकेको छ होइन? गोलो खसीन भेट्टाइसकेको छ। गोलो खसी कहिले हो र? एक वर्ष पुग्यो, पुगेको छैन।
खै? काठे हो अझ त्यो, अझ यहाँ आएर बढेको। म त काठे हो त्यो।
यो कति लामो छ नि, यो खुट्टा कति लामो छ।
पानी आउनु लाग्यो। साथीहरू, हामीले चाहिँ मल बोकेर आधा उधी बनाइसक्यौँ। धेरै धेरै बोक्यौँ नि, कति बोक्यौँ मम्मी? 15, लगभग 20-25 डोका बोक्यौँ होला।
अझै पनि छ फेरि यतै अलिअलि छ, यति यति कोटारेर सबै हाल्नुपर्छ, यो सबै बिउ करामा हाल्नुपर्ने भएको छ। अनि आज त ढाडलाई मसाज भयो, मसाज
होला नि
कसरत भयो मलाई चाहिँ। तपाईँलाई कस्तो भयो त्यो पनि थाहा भएन, तपाईँ त सधैँ गरिराख्ने मान्छेलाई के कसरत हुन्थ्यो र। मलाई चाहिँ कहिले कहिले गरेको भएर त्यस्तो ठेल्लो जिउ भएको थियो, ठेल्लो बिथल्लो जिउ हुन्छ नि, बसी बसी कस्तो अर्कै भएको जस्तो जिउ भएको थियो। अहिले 15-20 डोका मल बोक्दिएको त ढुङ्गा जस्तो भइसक्यो शरीर, बल्ल अलि फुर्तिलो अलि कस्तो उस हल्का फिल भएको क्या अहिले चाहिँ मलाई चाहिँ। बेला बेलामा भारी बोकेपछि मलाई त कस्तो आनन्द लाग्छ, गदालाई भारी नपुगेपछि हुन्छ त त्यस्तै भयो। ए गदा भारी भारी बोक्न नपाएपछि कस्तो छटपट छटपट गर्छ नि, त्यस्तै भएको थियो मलाई पनि। अहिले चाहिँ बल्ल आनन्द आयो, म बल्ल कस्तो सुकुन मिल्यो कि शान्त मिल्यो शरीरलाई, फुर्तिलो भयो जस्तो भयो, अलिकति हल्का भएको जस्तो भयो। अनि यो कपालमा ऊ पर्छ भनेर, मल पर्छ भनेर बाँधेको फुत्किएको। तपाईँलाई कस्तो भइरह त मम्मी?
मलाई त धेरै गाह्रो भएको छ, सधैँ काम गरिरहने मान्छे, सधैँ कामै काम।
तपाईँलाई त थला पर्नुभयो, म चाहिँ फुर्ती जाँगर लाग्यो।
मलाई त धेरै गाह्रो भएको छ, कही बेला सिद्धिएला जस्तो भएको छ मलाई त।
यो पनि नसिद्धाउने भन्नुभएको थियो, मैले सिद्धाउने हो सिद्धाउने हो, यो सब सिद्ध्याउने जाँगर लाग्यो होला।
म त 2 दिन लगाउने भनेर त मलाई 2 दिनमा बोकिदिने भनेको एकै दिनमा सिद्ध्याउने भनेर बुहारीले, अब धेरै गाह्रो भएको छ मलाई त।
एकै दिनमा च्वाट, एकै दिन के बिहानभरिमा च्वाट पारिदिने भनेर चाहिँ मैले कसेर मम्मीले हालिदिनु भएको छ यसरी दोगोमा। मैले चाहिँ भक्का भक्क लगाएर बोकेर फालेछु। अनि यो हजुर
उल्टो भयो त फेरि यस्तो नाइ, उल्टो भयो त भिडियो।
उल्टो भयो, म सुल्टो गराइहाल्छु त एडिट गरेर। अब यति सकेर नुहाइधुवाइ गरेर खाना खानु पर्ने हुन्छ साथीहरू। खाना त अघि नै पाकेको खाएन मैले, पछि खाने भनेर यो सकाएर एकैचोटि नुहाइधुवाइ गरेर मल मात्रै छ, फेरि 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 झ्याउँछ, त्यही भएर मैले एकैचोटि भ्याउने अनि बल्ल खाने भनेर।
बिहान नास्ता खाएको।
अनि साथीहरू हामी सासूबारीको गन्थन र मन्थन गर्दा गर्दै हाम्रो मल पनि बोकेर भाइ यो हेर्नु न यति धेरै थियो, लगभग 40-50 दोगा थियो होला मल चाहिँ। हामीले सबै बारीमा खेतमा छरेर अनि अब चाहिँ बिउ राख्नलाई पनि बिउमा छर्नलाई बिउ छर्नलाई पनि ठाउँ बनाउनलाई मल पनि हालेर भ्याइएको। अनि साथीहरू मैले चाहिँ कहिल्यै काम नगरेको मान्छे, धेरै गर्दैन मैले चाहिँ काम। अनि आजभोलि काम गर्न मनपर्छ क्या, यस्तै यस्तै कामहरू गर्न राम्रो लाग्छ मलाई चाहिँ। अनि त्यो ठेल्लो बसिरहेको जिउ कस्तो हुन्छ, अनि काम गरेपछि हल्का फिल हुन्छ, हलुङ्गो हुन्छ नि त। यत्रो वर्ष भयो साथीहरू बिहे गरेको पनि 12-13 वर्ष भइसक्यो। सानै उमेरमा बिहे गरेको नि त, त्यही भएर 12-13 वर्ष पनि बिहे गरेको भइसक्यो। धेरै काम चाहिँ मलाई कामको दुःख चाहिँ कहिले पनि भएन, अनि धेरै कामको चाप पनि कहिले पनि परेन। अनि हल्का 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 फुल्का काम चाहिँ गरिन्थ्यो, तर त्यस्तरी यसरी यसरी मल बोक्ने तिनी खेती गर्ने त्यस्तो कामहरू मैले कहिले गर्थेन। अनि सक्न पनि सक्दैन। आजभोलि चाहिँ मलाई आफैलाई मनपर्छ कि काम गर्नलाई, अनि हल्का फिल हुन्छ। अनि कति उयोहरू बसिराख्ने शरीर पनि कमजोर के कस्तो कस्तो बिराम भएको जस्तो जस्तो शरीर हो नि, त्यही भएर म त काम गर्ने यस्तै यस्तै काम गर्ने मनपर्छ। अझ बाख्रा पाल्ने विचार गरिरहेको छु साथीहरू, कस्तो हुन्छ। अझ यो चाहिँ मम्मीको र बाबुको, अनि मैले चाहिँ पालेको छैन, म पनि पाल्छु अब बाख्रा भन्ने। घाँस दाउरा गर्ने यताउता खेती किसानहरू तिनी तिनी गर्ने मनपर्छ। अझ झन् शीतल हुनुपर्छ, यति जाँगर लाग्छ र मलाई फेरि काम गर्न। अनि मैले नसक्ने भनेको गर्मी महिना मात्रै, गर्मीको बेला मात्रै सक्दिनँ। गर्मी चिरिक्क पऱ्यो भने त मलाई टाउको दुख्छ नि त, त्यही भएर म सक्दिनँ गर्मीमा काम गर्नलाई। आज त शीतलै थियो, हिजो अस्ति लगभग 2-3 दिन आज पानी परिरहेछ, अनि त्यही भएर अलिअलि हल्का हल्का पानी पऱ्यो त अहिले चाहिँ फाटेको थियो र हामीले बोकेको र बोकिसकेपछि पछि 2-3 बजीतिर फेरि पानी पऱ्यो बेसरी। अनि मम्मीले चाहिँ त्यहाँ फाल त्यहाँ फाल भनेर सिकाउँदै हुनुहुन्छ। हाम्रो त्यो बाबुको बोके यसरी हेरिरहेको यतापट्टि। अनि फाइनली हाम्रो बोकेर पनि भ्याइयो। त्यो चाहिँ अलिकता भेन्डीमा हाल्नलाई चाहिन्छ, तरकारीमा भनेर चाहिँ त्यति राख्नुपर्ने हुन्छ। अनि त्यति नै बोकेर अनि धेरै काम नगरेको बानी भएर सक्दैन क्या, पहिला पहिला सक्दैन, आजभोलि त सकिहाल्छु।
पहिला
आजभोलि त केही लाग्दैन काम भनेपछि काम गरिहाल्छु आजभोलि। तर काम गर्नलाई केही गाह्रो लाग्दैन अनि सक्न पनि सकिहाल्छु। अनि त्यही भएर मलाई तर रहर पनि लाग्छ काम गर्नलाई। अनि गर्मी भयो भने मात्रै अलिकति झ्याउ लागेको जस्तो फिल हुन्छ, अनि शीतल भयो भने त ओहो दिनभरि पनि काम गरिदिन्छु जस्तो लाग्छ क्या मलाई मेरो विचारमा चाहिँ। अनि आज यति धेरै मल बोकियो कि के भन्ने र, हामी टिकटक बनायौँ सासूबारीले, अनि टिकटक बनाउँदै मल बोक्दै भ्लग भिडियो बनाउँदै अनि मलहरू फाल्यौँ। अनि यस्तो चिल्लै बनाइहाल्यौँ। मल बगेर सकेको, अब साँझ हुन्छ। यो राख्नु त, यो डोको यता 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 उभिनु, यतातिर यता
ए म सिधै हजुर।
यतातिर आउनु, यतातिर यहाँ यहाँ अहिले ऊ हाल्नु। अब चाहिँ म नुहाउन जान्छु।
तेरो चप्पल खन्न पनि होला कता
अँ मेरो यही उसमा होला क्या। एउटा कुरा साथीहरू, यहाँ मल बोक्ने बेला मेरो एउटा चप्पलै हराएको, उता लगेर खोजे, उता डोकोमा हालेर लगेर गएँ कि भनेको यो स्याउलामा हराएको क्या। अलि यता अलग्गै राख्नु पर्दो रहेछ, गाह्रो छ यसको जोर। अन्त यो एक जोर हराएको यहीँ हुनुपर्ने जस्तो लाग्छ मेरो विचारमा। उता उहाँ गएन फेरि डोकोमा, फेरि मेरो चप्पल नै हराएको मल बोक्दा बोक्दा हात यस्तो भए। चप्पल चप्पल हरायो, मेरो चप्पल हरायो। अब नुहाउँछु म, गड्याङ गुडुङ पारेर सड्याङ सुड्याङ पारेर नुहाउनु पऱ्यो अनि बल्ल। साथीहरू मैले चाहिँ मल बोकेर पनि, हामीले मल बोकेर भ्याएर पनि नुहाइधुवाइ गरेर अनि बेलुकालाई खानालाई पिठो मिच्दैछु साथीहरू। अनि म चाहिँ नुहाइधुवाइ गरेर खाना खाएर यस्तो मस्त मजाले 3 घन्टा सुतेको आज म चाहिँ 3 घन्टा, बाफ्रे 3 घन्टा सुतेर उठ्छु भनेको त हावा हुरी पानी यी यस्तो अझै पानी परिरह यहाँ चाहिँ अलिअलि अलिअलि देखिरह अनि पानी परिरह। म चाहिँ अब पिठो मिच्छु, पिठो मिचेर अनि आज रोटी खानुपर्छ। यस्तो पानी परेको आज जाडो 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 भइरह क्या, ठ्याक्क कताबाट मल बोक्ने दिमाग आएर हेर्नु न, झन्ना बुझेको भए यति गर्मी हुन्थ्यो, गते गते हुन्थ्यो नि त। अनि बोकेर आनन्द काम भ्याइयो। अनि अब चाहिँ खाना खाने मजाले। अब त काम, अब त के काम होला र, अब कामै भ्याइगयो भनौँ। अब बिउ रोप्नलाई, बिउ छर्नलाई ठाउँ बनाउनु पर्यो, मल पनि बोकेर भ्याइयो। अनि बिउ रोप्नलाई, बिउ छर्नलाई ठाउँ बनाएर अनि अब त बर्खा लाग्यो साथीहरू, पानी परेको परे गर्न लाग्यो। हिजो पनि पानी परेको थियो अलि एकछिन, अनि फेरि फाट्यो। अस्ति राति पानी परेको परे गरेको थियो, अनि आज पनि पानी परेछ। शीतल थियो दिउँसो त मल बोकेर भ्यायौँ, बिहानै 12 बजे भ्याएको, 12 बजे सुतेको मान्छे त 3 बजे बुझेको म। अनि एकछिन बसेर बज्यैहरूसँग बसेर अनि अहिले आएर पिठो मिच्न लाग्छु। अनि अब पिठो मिचेर राख्छु, राखेर पछि बेलुका खानालाई। अनि साथीहरू कति लागेको। अनि म चाहिँ रोटी र आज के तरकारी पकाउने होला, तरकारीको टेन्सन छ साथीहरू। बोडी सोडी पनि छैन, लगाएको छैन, लगाएको भए त हुन्थ्यो कि खाने, बर्बाद छ तरकारी। अब म खोज्नुपर्ने हुन्छ। साग चाहिँ छ, साग चाहिँ बनाउनु पर्ला। साग बनाएर रोटी र साग खानुपर्ने हुन्छ। रोटी साग बनाऊँ कि के बनाऊँ, आलु बनाऊँ कि के बनाऊँ, के बनाऊँ, अब हेर्दै जाउँ। अब साथीहरू म चाहिँ अहिले तरकारी पकाउनु लाग्छ। यस्तो टाउको दुखेछ, किन दुख्यो साथीहरू यसरी टाउको? ओ लास्टै दुखिरह, किन दुखिरह त्यो भएर मलाई थाहा छैन। हेर्नु 3 घन्टा सुतेको, 3 घन्टा त्यो भएर दुख्यो कि के भएर दुख्यो त्यो भएर थाहा छैन। अनि अहिले पानी परेको थियो, अलिअलि भिजेँ, अनि भिजेर पनि दुख्यो कि के गर्यो, तर लास्टै टाउको दुखिरह मेरो चाहिँ। मैले चाहिँ यहाँ तरकारी पकाउनु लाग्छु यहाँ, अनि रोटी पकाउने भनेर तरकारी पहिला बसालेर अनि बल्ल अनि रोटी पकाउनु पर्ला। अनि तरकारीमा चाहिँ आलु र तामा मिसाएर पकाउनु लगाएको साथीहरू। बिहानको छाक पनि तामा खाएको नि त, त्यो तामाले दुखायो कि के भएर दुखायो, तर मेरो टाउको त लास्टै दुखिरह त। आँखा पनि उस्तो के प्रेसर लो भएको जस्तो, पानी नखाएर हो कि के भएर गर्मी, हिजो र आज चाहिँ शीतलै छ, अस्ति अस्ति गर्मी थियो, के भएर हो कि के भएर थाहा भएन। अब चाहिँ मेरो तरकारी लगभग पाकिसक्यो हा। अनि कस्तो भयो तपाईँहरूलाई देखाउँछु ल। पानी हालेको कि अलिअलि यस्तो भयो। यो कराईलाई इग्नोर गरिदिनु है साथीहरू, अलिक कालो कालो छ, यो आगोमा पकाउने कराई यस्तै छ, भोटे पनि जाँदै जाँदैन। ग्यासमा पकाउने चाहिँ अलिक सेतो छ, आगोमा पकाउने कराई चाहिँ अलिक कालो छ। यो चाहिँ केही भएन, सफा हो फेरि, फोहोर होइन, आगोले जलेको सफा त सफाइ छ। हामीले छुटछुटै गरेको छौँ क्या। ग्यासमा एउटा ग्यासमा पकाउने चाहिँ सेतोवाला छ, छुट्टै गराएको, अनि आगोमा पकाउने छुट्टै गराएको, किनकि अब उही ग्यासमा उही आगोमा भएपछि कालो कालो हुन्छ नि त, त्यही भएर चाहिँ ग्यासमा पकाउने छुट्टै, आगोमा पकाउने छुट्टै गराएको। सानो छ ग्यासमा पकाउनेवाला त, यो चाहिँ अलिक ठुलो छ, त्यही भएर मैले यो आगोमा आजभोलि आगोमा पकाउँछु, सजिलो पनि लाग्छ। अनि नास्ता पनि बनाइराख्नुपर्छ, बाबुलाई स्कुल जाने बेला रोटीसोटी बनाउनुपर्छ, रोटीको लागि फेरि आगो बाल्नुपर्छ। त्यही भएर मैले चाहिँ आगोमा पकाएको मिठो पनि हुन्छ, त्यही भएर आगोमा पकाउँछु आजभोलि। अब बर्खा लाग्नु लाग्यो, बर्खा लागेपछि ग्यासले भर्नु पर्ला भनेको, ग्यास भरेर अनि बल्ल सजिलो हुन्छ। पानी आएको बेला हेर्नु न यस्तो चिसो हुन्छ कि, यस्तो गद्रा हुन्छ, पुरै पानी बाल्छु, त्यो पानीभित्र आउँछ। आउनु लाग्यो, फेरि पानी आउनु लाग्यो, फेरि पानी पर्न लाग्यो। पानी परेर त शीतल हुन्छ हुन त, त्यही पनि आफूलाई कस्तो सिक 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 लाग्छ, अर्कै लाग्छ। शीतल त शीतल हुन्छ साथीहरू। आजको दिनहरू मेरो मल बोकियो बिहान, बिहान मल बोकेर 12 बजे सकियो, सकेर त्यसपछि अनि नुहाइधुवाइ गरेर खानासाना खाएर चुलो भाँडो गरेर अनि फेरि सुतेँ मजाले। 1, 2, 3, 3 घन्टा मजाले सुतेँ। 3 बजे उठेँ, फेरि बजै घरतिर गएँ, बसेँ मजाले गफ लगाएर बस्यौँ। बसेर अनि त्यसपछि आएर खाना बनाउन लगाएको। आज त दोकान गइएन, हिजो पनि गइएन, आज पनि गइएन दोकान। हिजो चाहिँ नगरपालिकाको त्यहाँ कार्यक्रममा गइयो, गणतन्त्र दिवसमा गइयो, रमाइलो गरियो। कहिले रमाइलो कहिले काम, यस्तै हो साथीहरू।